पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या ह्युङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा आउँदै गरेको 45औं नेपाल भाषा साहित्य तमुङ्जाको सेरोफेरोमा रहेर विशेष चर्चा गर्नेछौं। कार्यक्रममा तमुङ्जाको तयारी, उद्देश्य, विगत र वर्तमान सम्बन्धमा 45औं नेपाल भाषा साहित्य तमुङ्जाका आयोजक समितिका अध्यक्ष एवं पूर्व वडा अध्यक्ष रविन्द्र खर्बुजासँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी तमुङ्जाको तयारीमा साहित्यिक उपसमितिको विभिन्न गतिविधिबारे एक रिपोर्ट सुन्नेछौं। साथै विभिन्न उपसमितिहरूको तयारीबारे प्रतिनिधिहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। नेपाल भाषा साहित्य सम्मेलन तमुङ्जा भन्नाले नेपाल भाषा साहित्यको समग्र प्रकृति, संरक्षण, प्रवर्धन र समालोचनात्मक अध्ययनको लागि आयोजना गरिने एक विशेष साहित्यिक कार्यक्रम वा सम्मेलन हो। यसको तयारीमा विभिन्न साहित्यकार, भाषाविज्ञ, शोधकर्ता र सांस्कृतिक अभियन्ताहरूको सहभागिता रहन्छ, जसले कार्यक्रमलाई उद्देश्यपूर्ण र प्रभावशाली बनाउँदछ। तमुङ्जाको मुख्य उद्देश्य नेपाल भाषा साहित्यको विकास, नयाँ पुस्तामा रुचि जागरण, मौलिक सृजनाको प्रेरणा र मौजुदा साहित्यिक कृतिहरूको समीक्षा गर्नु हो। विगतमा यस्ता कार्यक्रमहरूले भाषा आन्दोलन, मौलिक लेखन र संस्कृतिको संरक्षणमा महत्वपूर्ण भूमिका खेलेको छ। वर्तमानमा तमुङ्जा आधुनिक माध्यमहरू प्रयोग गर्दै अझ व्यापक रूपमा नेपाल भाषा साहित्यको प्रचार प्रसारमा सक्रिय रहेको छ, जसले भविष्यमा यो भाषा र साहित्यलाई अझ मजबुत आधार प्रदान गर्ने अपेक्षा गर्न सकिन्छ। नेपाल भाषा साहित्य सम्मेलन तमुङ्जा हरेक वर्षको कौलाथो द्वादशी र त्रयोदशीका दिन सञ्चालन हुँदै आएकोमा यस वर्ष पनि 45औं तमुङ्जा यही आउँदो असोज 18 र 19 गते सञ्चालन हुन गइरहेको छ। यसै सेरफेरमा रहेर 45औं नेपाल भाषा साहित्य तमुङ्जाको तयारी, उद्देश्य, विगत र वर्तमान सम्बन्धमा विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ आयोजक समितिका अध्यक्ष एवं पूर्व वडा अध्यक्ष रविन्द्र खर्बुजा। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा आगामी असोज 18 र 19 गते भक्तपुरमा हुन गइरहेको 45औं नेपाल भाषा साहित्य तमुज्या तथा सांस्कृतिक बोज्याका विषयमा आज हामी कुराकानी गर्दैछौँ। विशेषतः आजभन्दा 45 वर्ष अगाडिदेखि नै भक्तपुरमा सांस्कृतिक र साहित्यिक र भाषिक रूपमा सक्रिय रहेका विभिन्न समूहहरूमध्ये नेपाल भाषा साहित्य तमुज्या जनताका माझमा सक्रिय एउटा संस्था हो र आगामी असोज 18 र 19 गते र हरेक वर्ष यो दशैंको लगत्तै कौलाठो द्वादशी र त्रयोदशी दुई दिन भक्तपुरका विभिन्न टोलमा भइरहेको हाम्रो इतिहास छ र आगामी असोज 18 र 19 गते पनि सोही अनुसार भक्तपुर नगरपालिका वडा नम्बर 2 नपुखु परिसर नजिकै हुन गइरहेको छ र यही सन्दर्भमा आज हामी सो 45औं नेपाल भाषा साहित्य तःमुंज्या तथा सांस्कृतिक बोज्यासँग सम्बन्धित रहेर पछिल्लो तयारी र सँगसँगै कार्यक्रम स्थल व्यवस्थापन र तमुज्याको स्थापना कालको उद्देश्य र वर्तमान आवश्यकताको तुलनाका विषयमा सँगसँगै अन्य विभिन्न तयारीका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सोही 45औं नेपाल भाषा साहित्य तःमुंज्या आयोजक समितिका अध्यक्ष र भक्तपुर नगरपालिका वडा नम्बर 15 का पूर्व वडाध्यक्ष रविन्द्र खर्बुजा। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हजुर, हस्, धन्यवाद रविन्द्रजी।
तपाईँसँग कुराकानी अन्य सन्दर्भमा पनि कुराकानी जोडिरह्यौँ र विशेष त भक्तपुर नगर का बासिन्दाहरूको या नगरवासीहरूको एउटा साहित्यिक र भाषिक आन्दोलनको रूपमा, अझ भनौँ एउटा मञ्च को रूपमा पनि नेपाल भाषा साहित्य तमुज्याले काम गरिरहेको हामी पाउँछौँ र नयाँ पुस्ताको लागि एउटा नौलो विषय पनि हुनसक्छ। यद्यपि हरेक वर्ष टोल टोलमा विभिन्न टोलमा एउटा घुम्ती कार्यक्रम जस्तै पनि भइरहेको हामी पाइरहन्छौँ र यो पालि असोज 18 र 19 गते हुँदैछ र अहिलेसम्मको तयारी के छ? 18 र 19 गतेको तयारी अलिकति बताइदिनुहोस् न।
धन्यवाद छ रविन्द्रजी। तमुन्ज्याको तयारी सम्बन्धमा 45औं नेपाल भाषा साहित्य तःमुंज्या ग्वसाखलोको तर्फबाट हाम्रो कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। तमुन्ज्याको दबू भनेको सारा नेपाली जनताहरूको दबू हो र नेपाल 45औं नेपाल भाषा साहित्य तःमुंज्या अब 18 र 19 गते धेरै दिन बाँकी छैन, 15-20 दिन जति मात्र बाँकी छ, हुँदैछन्। त्यसको लागि तयारी स्वरूप हामीले अब 2082 श्रावण 17 गते 45औं नेपाल भाषा साहित्य तमुन्ज्याको ग्वसाखल नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद प्रेम सुवाल, पूर्व सांसद भनौँ अब, ज्यूको अध्यक्ष प्रमुख आतिथ्यतामा 45 सदस्यीय ग्वसाखल गठन भएको थियो। त्यसको केही दिन पछाडि श्रावण 22 गते ग्वसाखल कार्यालयको उद्घाटन गर्ने कार्यक्रम पनि भयो। त्यसमा प्रदेश सभा सांसद सुरेन्द्र राज गोसाई को उपस्थिति प्रमुख आतिथ्यमा, उहाँको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। र त्यसपछि लगत्तै 23 गते अथवा श्रावण 23 गते गोसाखलको पहिलो पूर्ण बैठक सम्पन्न भयो र त्यो पहिलो बैठकबाट तमुन्ज्या सफल बनाउनको लागि आवश्यक विभिन्न उपसमितिहरू भनौँ 13वटा उपसमितिहरू गठन गर्नको लागि 13 जना साथीहरूको संयोजकत्वमा गठन गर्ने गरी संयोजकहरूको निर्धारण गऱ्यौँ। त्यसमध्येमा जस्तो आर्थिक समिति, साहित्यिक समिति, सांस्कृतिक समिति, मञ्च व्यवस्थापन समिति, स्थल व्यवस्था, प्रचार समिति, अतिथि सत्कार, स्वयंसेवक, स्वास्थ्य समिति, प्राविधिक समिति, यातायात व्यवस्था समिति, महिला स्वयंसेवक, यातायात लगायत 13वटा समितिहरू गठन गरिसकेको अवस्था र ती समितिहरूको तर्फबाट आफ्नो जिम्मेवारी अनुसारको कामहरू अगाडि बढाइरहनु भएको छ।
पक्कै पनि भक्तपुर लगायत नेपालभरिका जनताहरूको लागि र आम रूपमा नेपाली राजनीतिक वृत्तका थुप्रै व्यक्तित्वहरू पनि नेपाल भाषा साहित्य तमुज्याको मञ्चमा आउनुहुन्छ र हरेक वर्ष हामीले विभिन्न किसिमका आवाजहरू यो तमुज्याको मञ्चबाट हामीले बुलन्द भएको पनि सुन्न पाउँछौँ। पक्कै पनि भक्तपुर नगर र आम रूपमा नेपालीहरूको लागि यो तमुज्याको मञ्च महत्त्वपूर्ण छँदैछ र अब 18 र 19 गते जुन कार्यक्रम हुँदैछ त्यसको लागि हामीले कार्यक्रम स्थल पनि अब यो हुन त यो ठाउँ योभन्दा अगाडिका वर्षहरूमा पनि भएकै सम्पन्न भएको ठाउँ हो, त्यो हिसाबले पनि हामीले कार्यक्रम स्थल त्यति नयाँ लाग्दैन। यद्यपि अब मासलाई कति दर्शकहरू आउनुहुनेछ र त्यो अनुसारको ठाउँ र स्थल व्यवस्थापन चाहिँ अलिकति चुनौतीपूर्ण छ कि के छ, यसको तयारी अलिकति बताइदिनुहोस् त।
खास त्यति धेरै चुनौतीको रूपमा त हामीले लिएनौँ, साथीहरूले लिनु भएन, साथीहरू आफ्नो क्षेत्रमा सक्रिय हुनुहुन्छ। र तपाईँले अघि प्रश्नमा जिज्ञासामा राख्नुभयो जस्तै 39औं नेपाल भाषा साहित्य तःमुंज्या पनि यसै स्थलमा भएकोले अब 5-6 वर्षको अन्तरालमा फेरि गर्न पाउँदा साथीहरू हर्षित पनि हुनुहुन्छ र त्यो 5-6 वर्षको अनुभवलाई पनि पुनः दोहोऱ्याउने, पुरानो गल्ती कमजोरलाई सच्याउँदै अगाडि बढ्न साथीहरू तयारी अवस्थामा अगाडि बढिराख्नु भएको छ। र त्यसको लागि विशेष गरेर 3वटा उपसमितिहरू जस्तो स्थल व्यवस्थापन समिति, त्यहाँ स्थललाई व्यवस्थित गर्ने, सरसफाइ गर्ने लगायतका सवालहरू हाम्रो श्याम सुन्दर माटानजीको अध्यक्षता, उपाध्यक्ष गोसाखलका उपाध्यक्ष श्याम सुन्दर माटानजीको अध्यक्षतामा स्थल व्यवस्थापन समिति गठन गरेको छ। र त्यस्तै मञ्च व्यवस्थापन समिति भनेर हाम्रो रामप्रसाद सोङ्गमिखाजीको अध्यक्षतामा मञ्च व्यवस्थापन समिति गरेर मञ्चको लागि आवश्यक तयारीहरू उहाँले गरिराख्नु भएको छ उहाँहरूले। र त्यस्तै एउटा प्राविधिक समिति पनि गठन भएको छ। योपालि गएको वर्ष के अरे 39औँ नेपाल भाषा साहित्य तःमुंज्या हाम्रो जनज्योति पुस्तकालयको पूर्वतर्फ पश्चिमतर्फ भनौँ त्यहाँ मञ्च व्यवस्था भएको थियो। अब योपालि यतातिर पूर्वतिर सार्नुपर्ने हो कि भन्ने सल्लाह पनि साथीहरूबाट प्राप्त भए। धेरै साथीहरूको त्यो सुझाव अनुसार प्राविधिक समितिका साथीहरू बसेर इन्जिनियर साथी हुनुहुन्छ राकेश रमेशको के अरे सुवाल भने उहाँको अध्यक्षतामा एउटा प्राविधिक समिति गठन भएको थियो। इन्जिनियर साथीहरू बसेर उहाँहरूको बैठकबाट त्यो सबै सम्भाव्यता अध्ययनहरू पनि गर्नुभयो। नापजाँच समेत गर्दाखेरि यो पूर्वतर्फको ठाउँमा अलि असजिलो होला, पुरानै ठाउँ अब 39औँ नेपाल भाषा साहित्य तःमुंज्याको मञ्च जुन ठाउँमा बनेको छ त्यही ठाउँमा गर्नु पर्ला भनेर उहाँले त्यो सुझाव भएपछि अब मञ्च व्यवस्थापनका साथीहरू त्यहीँतर्फ अगाडि बढिराख्नु भएको छ। र मानिसको हिसाबले करिब करिब 1200-1500 सिट चाहिँ राख्न सकिन्छ कि भन्ने उहाँहरूको तर्क छ, कुर्सीहरू राख्न सकिन्छ भन्ने छ।
कुर्सी नि।
पार्किङ व्यवस्थापनको लागि अरू व्यवस्थापनको लागि साथीहरूले आफ्नो ढङ्गले स्थानहरू चयन गर्नुभएको छ, साथीहरू लागिराख्नु भएको छ।
ओके, जस तयारी चाहिँ भइरहेको अवस्था भयो।
हजुर
अब तमुज्याको कुरा गर्दाखेरि सम्भवतः आजभन्दा 45 वर्ष भन्छ नेपाल सम्बत 1100देखि सुरु भएको यो नेपाल भाषा साहित्य तःमुंज्या र त्यो बेला अन्य यस्तै एउटा मञ्च पनि थियो भनेर हामीले सुन्न पायौँ।
हजुर हजुर हजुर
नयाँ पुस्ताले त्यो देख्न पाएनौँ, हामीले सुन्न पायौँ।
हजुर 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 हजुर
र त्यो मञ्च हुँदाहुँदै पनि नेपाल भाषा साहित्य तःमुंज्या अर्को एउटा मञ्च चाहिँ विकास भयो संस्थागत रूपमा।
हजुर।
र अब त्यो बेलाको अवस्था कस्तो थियो र मूलभूत रूपमा तमुज्याको स्थापनाको उद्देश्य र अहिलेको आवश्यकतालाई चाहिँ हामीले कसरी अध्ययन गर्न सक्छौँ?
एउटा राम्रै जिज्ञासा राख्नुभएको साथीले छ रविन्द्रजीले, त्यसको लागि धन्यवाद। निश्चय पनि भक्तपुरमा खास गरी पञ्चायती व्यवस्था लागू भइसकेपछि 17 साल पछाडिदेखि नै साहित्य मुन्जाहरू, साहित्य गोष्ठीहरू, साहित्यिक कार्यक्रमहरू विशेष गरेर काठमाडौँ उपत्यका, काठमाडौँ, पाटन र भक्तपुरको तुलनामा भक्तपुर नै त्यस्तो साहित्यिक गतिविधि बढी भएको हामी अनुभव गर्छौँ। पूर्वजबाट बताउनु भएको र केही पढेको साहित्यहरूबाट पनि त्यो देखिन्छ। र त्यस हिसाबले करिब करिब नेपाल सम्बत 1081-82तिरबाट अथवा 2000 विक्रम सम्वत 2078बाट विराट नेपाल भाषा साहित्य सम्मेलन भन्ने भक्तपुरमा सुरु भएको थियो। र त्यो सम्मेलन बिस्तारै अगाडि बढ्दै उपत्यकाभरिका साहित्यकारहरूले त्यसमा चाहिँ सहभागिता जनाउने, आफ्नो रायहरू राख्ने गर्दै अगाडि बढ्दै थियो, बढिरहेको थियो। नेपाल सम्बत 1094-95तिर, त्यसको अर्थ विक्रम सम्वत 32-33 सालतिर त्यसतिर केही असमझदारी भनौँ वा त्यस्तो ठाउँ ठाउँमा आउने गर्छ त्यस्तो समस्याका कुराहरू। नेवारी भाषा वा नेपाल भाषा भन्ने विषयमा हाम्रो दुर्गा, मैले सुनेअनुसार त्यति बेला त म त्यति सक्रिय भएन, भर्खर 7-8 कक्षामा पढ्दै थिएँ। दुर्गालाल श्रेष्ठ र आनन्द भट्टको बिचमा दुर्गालाल श्रेष्ठजी नेपाल भाषा भन्नुपर्छ भन्ने सवालमा उहाँले उठाउनुभयो र हाम्रो आनन्द भट्टजीले चाहिँ नेपाल भाषा नै भन्नुपर्ने के छ र नेवारी भनेर के भयो भन्ने किसिमका सवालहरू उठेपछि अलि विवादको कुरो।
भन्ने अलि विवादको कुरो
अनि नेपाल भाषा खस के अरे नेपाल भाषालाई नेवारी भन्ने हो भने खस भाषालाई खसी भाषा किन राख्ने नराख्ने भन्ने किसिमका पनि विवाद भयो अरे भन्ने सुनेको, त्यो अब सत्य के हो हामीलाई थाहा छैन। जे होस् साहित्यिक क्षेत्रमा भक्तपुर पहिलेदेखि नै अगाडि थियो। र पूर्वजहरूले बताउनु भएअनुसार नेपाल सम्बत 1097तिर अथवा 2035 सालतिर, यो यहाँहरूले पनि सुन्नुभएको होला, 35 साल चैत्रको 22-23 गतेतिर, 20-22 गतेतिर पाकिस्तानका तत्कालीन प्रधानमन्त्री जुल्फिकर अली भुट्टो, पूर्व प्रधानमन्त्री भनौँ, उहाँलाई चाहिँ यो के एउटा जुल्फिकर अली भुट्टो भन्ने हुनुहुन्थ्यो, उहाँलाई राहुलपिण्डी भन्ने जेलमा फाँसी दिएको थियो त्यति बेला। अब उहाँहरूको आफ्नो आन्तरिक राजनीतिक कारण होला। र त्यो विषयमा नेपालका विद्यार्थीहरूले एउटा संयुक्त रूपमा पाकिस्तानी दूतावासमा विरोध पत्र, त्यो फाँसी विरुद्धको एउटा विरोध पत्र दिने कार्यक्रम रहेछ। र पाकिस्तानी दूतावासमा पुगेर विरोध पत्र दिइसकेपछि यस्तो नराम्रोसँग प्रहरी दमन भएको रहेछ त्यति बेला। धेरै विद्यार्थीहरू घाइते भए। अब भन्ने गरिन्छ दमनले विद्रोहलाई उत्साहित गर्छ, बललाई जति जोरले भुइँमा बजाएर त्यतिकै माथि जान्छ भन्ने एउटा उखानै छ। विद्यार्थीहरू थप आक्रोशित भए, आन्दोलन बिस्तारै अगाडि बढ्दै गयो। र त्यसपछि 2036 साल केही समय पछाडि नै 2036 साल ज्येष्ठ 10 गते भइसकेपछि राजा वीरेन्द्र थिए त्यति बेला, जनमत सङ्ग्रहको घोषणा गर्न बाध्य भए। त्यो जनमत सङ्ग्रहको घोषणापछि अब जनमत सङ्ग्रहलाई उपयोग गर्ने या बहिष्कार गर्ने त्यो विषयमा अब देशको राजनीतिक क्षेत्रमा एउटा तरङ्ग नै भनौँ पैदा भयो। कति राजनीतिक पार्टीले त्यसलाई उपयोग गर्नुपर्छ भन्ने कुराहरू आए रे भन्ने कुरा भयो त्यो सुनेको, र त्यसपछि कतिले चाहिँ यसलाई बहिष्कार गर्नुपर्छ भन्ने कुरा पनि आयो। र त्यसपछि त्यति बेला हाम्रो नेपाल मजदुर किसान सङ्गठन पार्टी पछि भएको थियो। सङ्गठनका अध्यक्ष नारायण विक्से भारतमा निर्वाचित हुनुहुन्थ्यो र भारतमा एउटा बैठक भाद्र 4 गते 36 साल भाद्र 4 गते एउटा बैठक भएको थियो वाम दलहरूको। त्यो बैठकमा विशेष गरेर हाम्रो नेपाल मजदुर किसान पार्टीको तर्फबाट नारायण दाई अनि अखिल नेपाल किसान सङ्घ भन्ने हुन्थ्यो, त्यसबाट जयगोविन्द शाह, अनि नेकपा चौथो महाधिवेशनबाट निर्मल लामा, नेकपा कोशी अञ्चल भन्ने थियो त्यसबाट भरतमोहन अधिकारी र कमल कोइराला उहाँ पनि बित्नुभयो, र नेकपा बनारस गुटबाट साना प्रधान र चित्रबहादुर गुरुङ, 7 जनाले हस्ताक्षर गरेर 5 एउटा वाम आन्दोलनलाई अगाडि बढाउने निर्णय भयो। त्यसका 5 पूर्वाधारहरू विशेष गरेर 5वटा मागहरू राखिएका थिए त्यसबाट। त्यसमध्येमा पहिलो सबै राजबन्दी बिना भेदभाव रिहा गर्ने, निर्वाचित र भूमिगत नेताहरूको मुद्दा फिर्ता एवं खुला राजनीतिमा ल्याउने, पञ्चायतका सबै अङ्गहरू निकायहरू भङ्ग गरी अन्तरिम सरकार गठन गर्ने, चौथोमा मौलिक हक बन्देज गर्ने सबै कानुन निलम्बन गर्ने र पाँचौँमा 18 वर्षकालाई मताधिकार दिने भन्ने मूल 5 पूर्वाधार राखेर एउटा वाम आन्दोलन भाद्र 24 गते 36 साल भाद्र 24 गतेबाट त्यो आन्दोलन अगाडि बढाउने भन्ने निर्णय भयो। र त्यो निर्णय पश्चात अब त्यो आन्दोलन गर्ने सवालमा पनि अब पक्ष विपक्ष हुने भइहाले। संयोगवश त्यही वर्ष सायद 18औँ विराट नेपाल भाषा हुनुपर्छ, यो भोलाछे टोलमा भएको थियो। र त्यो भोलाछे टोलमा भएको सम्मेलनमा अब दुई तिनवटा विषयहरू, एउटा साहित्य वाचनको सवालमा विवाद भयो अरे भन्ने कुरा सुने, कुनै साहित्यलाई वाचन गर्न दिएन, कुनै वक्ताहरूलाई बोल्न दिएन भन्ने एउटा आन्तरिक विवादहरूले गर्दाखेरि एउटा मलाई सम्झना भएको भाद्र 24 भन्ने एउटा कविता थियो, हरिकृष्ण सुवाल भनेर लेख्नु भएको थियो। त्यो कविता एउटा भीमबहादुर बजेको भन्नेले पनि एउटा कविता लेख्नुभएको, उहाँको चाहिँ वाचन भयो। तर हरिकृष्ण सुवालजीको भाद्र 24 भन्ने कविता चाहिँ वाचन नभएपछि त्यसैमा विवाद सिर्जना भयो। हुन त त्यो साहित्यिक कुरा मात्र होइन कि एउटा अघि भने जस्तै बौद्धलाई उपयोग गर्ने र बहिष्कार गर्ने सवालमा पनि कतिले बहिष्कार गर्नुपर्छ भन्नेले चाहिँ मञ्च पाए, उपयोग गर्नुपर्छ र भन्नेले मञ्च नपाएपछि अलि त्यसबाट पनि विवाद सिर्जना अलि फाटो देखियो।
अनि राजनीतिक रूपमै त्यो फाटो देखियो।
अब सबै कुरो यथार्थ त लिखित चाहिँ छैन, तर पूर्वाधारबाट सुनेअनुसार त्यस्तो विवाद भइसकेपछि अनि चाहिँ अब भएन, हामीलाई मञ्च बनाउने मात्र हाम्रो काम होइन, साहित्य जनताको साहित्य पनि वाचन गर्न दिनुपर्छ, सबैको मत चाहिँ हामीले यसमा राख्न दिनुपर्छ। त्यस्तो नहुने हो भने एउटै मञ्चको के अर्थ रह्यो र भनेर त्यहाँ विवाद भएर संयोग त्यसको एक वर्षपछि यहाँहरूलाई पनि थाहा होला 2037 साल चैत्र के अरे वैशाख 20 गते जनमत सङ्ग्रह सम्पन्न भएको थियो। मलाई सम्झना भएअनुसार नारायणमान बिजुक्से पहिलोचोटि मैले सार्वजनिक मञ्चमा देखेको 2037 साल वैशाख 12 गते उहाँले दत्तात्रेयको एउटा सभामा प्रस्तुत हुनुभएको थियो। त्यसको 8 दिनपछि जनमत सङ्ग्रहको चुनाव भयो र त्यो जनमत सङ्ग्रहको चुनावमा हुन त पञ्चायतले जिते, बहुदलले कम मतमा हारे, 4 लाख मतमा बहुदल हार्यो, जम्मा 48 लाख 44 लाख मत सदर भएको थियो। त्यसमा 24 लाख बहुदल निर्दलले पाए, 20 लाख चाहिँ बहुदलले पाए। त्यो अर्थमा 4 लाख अन्तरले मात्र एउटा निर्दलले जित हासिल गरे। अब सबैले त्यसमा उपयोग गरेको भए वा बहिष्कार नगरेको भए सायद 46 सालको आन्दोलन आवश्यक हुने थिएन कि, त्यो कुरा पनि आएको थियो। र त्यसपछि त्यसको सायद 5-7 महिना वैशाखमा चुनाव भयो, जेठ असार श्रावण भाद्र असोजतिर अनि पहिलो नेपाल भाषा साहित्य तःमुंज्या टालाको टोलमा भएको थियो। त्यति बेलासम्ममा म हेर्न जानसम्म सकेँ। मलाई सम्झना छ तालाको टोलमा भएको त्यो पहिलो तःमुंज्या स्वागत मन्तव्यमा चाहिँ हाम्रो कान्छा बासुकला जो तमुन्जाको संस्थापक मुगुटीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले स्वागत मन्तव्य दिनुभएको थियो। र उद्घाटन चाहिँ रमापति राज शर्मा भन्ने हुनुहुन्छ, उहाँ बित्नुभयो, यहीँ 2 नम्बर वडाकै हुनुहुन्छ, उहाँले उद्घाटन गर्नुभयो। र पहिलो दिनमा पूर्ण वैद्य साहित्यकार सायद उहाँ पनि बित्नुभयो, रमापति राज शर्मा पनि रहनु भएन। पूर्ण वैद्य पहिलो दिन सभापतित्व गर्नुभएको थियो भने दोस्रो दिन पद्मरत्न राठको सभापतिमा 2 दिन पहिलो नेपाल भाषा तःमुंज्या नेपाल सम्बत 1100 र विक्रम सम्बत 2037 सालबाट सुरु भएको थियो। र संयोग मान्नुपर्छ पहिलो तःमुंज्या भएकै ठाउँमा 2045 सालमा एउटा भक्तपुरमाथि जुन किसिमको दमन पञ्चायती राज्य आतङ्क नै मचिरहेको थियो, त्यो बेलाको नेपाल भाषा साहित्य तःमुंज्या पनि तालाको टोलमै कुनै एक व्यक्ति, अहिले नाम नलिउँ, उहाँको घरमा तालाको टोलमै भूमिगत रूपमा भएको थियो। र 44औँ गत वर्ष दत्तात्रेय लामको पुखमा भयो भने अब 45औँ यो वर्ष अघि यहाँले भन्नुभयो जस्तै यो नपुखमा हुँदैछ। सारा हाम्रो वडावासीहरू टोलवासीहरू हर्षसाथ तयारी कार्यमा लागिराख्नु भएको छ र मलाई लाग्छ निरन्तर रूपमा साथीहरूको सहयोग हुनेछ, आर्थिक नैतिक भौतिक सहयोगबाट तःमुंज्या अगाडि बढ्नेछ।
अब यो इतिहास एक किसिमको अलिक फरक इतिहास पनि छ र आम रूपमा नयाँ पुस्ताका जनताहरूले अझ भनौँ जो साहित्य र सांस्कृतिक रूपमा राजनैतिक रूपमा सचेत हुन चाहन्छ उहाँहरूको लागि पनि यो इतिहास एकदम गर्विलो इतिहास छ। र तमुज्याको स्थापनाको यो उद्देश्य अलिकति अझै उद्देश्यतिर मैले स्पष्ट हुन चाहेँ। विशेष त यहाँ दुईवटा पाटो देखियो, एउटा राजनैतिक कुरा पनि अलिकति आयो र सँगसँगै साहित्यिक र भाषिक कुरा पनि आयो। र अहिलेको यो तमुज्याको मञ्चलाई हामीले कसरी लिन सक्छौँ त? अब साहित्यिक मञ्च, राजनीतिक वा अन्य कसरी लिने?
यो उद्देश्यको विषयमा पनि पहिले सुरुमा राखौँ। नेपाल भाषा साहित्य तःमुंज्या एउटा कामदार वर्गको साझा दबुको रूपमा स्थापित तःमुंज्या स्थापनाका उद्देश्यहरू विषयमा धेरै उद्देश्यहरू होलान्। अब मैले सुनेको केही उद्देश्यहरूमध्ये अब हाम्रो भाषा, साहित्य र कला संस्कृतिलाई निरन्तर अगाडि बढाउने तःमुंज्या स्थापनाको प्रमुख उद्देश्य रहेको छ। र त्यस्तै जातीय एकता होइन, एउटा वर्गीय एकतामा जोड दिँदै बलियो बनाउने अर्को उद्देश्य थियो। शोषण र अन्याय विरुद्ध जनताका दुःख पीडाहरू साहित्य मार्फत उजागर गर्ने अथवा बताउने, जनतालाई सचेत गराउने पनि तःमुंज्या स्थापनाको उद्देश्य रहेको छ। र त्यस्तै समाजवाद र पुँजीवादको अन्तरबारे सचेत बनाई कामदार वर्गलाई अग्रसर बनाउने पनि तःमुंज्या स्थापनाको उद्देश्य रहेको छ। र त्यसै अन्तर्राष्ट्रवाद होइन कि अन्तर्राष्ट्रवादी भावनाको विकासमा जोड दिँदै अगाडि बढ्ने पनि तःमुंज्या स्थापनाको उद्देश्य रहेको छ। त्यस अर्थमा तःमुंज्या साहित्यिक मञ्च पनि हो, राजनैतिक मञ्च पनि हो र तमुन्जाको मञ्चबाट कुनै जात भाषा विशेषले होइन कि समग्र भाषा, साहित्य र कला संस्कृतिलाई संयुक्त रूपमा अगाडि बढाउने लक्ष्य तमुन्जाको रहेको छ।
भनेपछि भाषा, साहित्य, कला, संस्कृतिसँगै वर्गीय एकताको कुरा र अझ भनौँ राजनीतिक चेतनाका कुराहरू पनि हामी जोडिरहन्छौँ र त्यही भएर पनि हरेक वर्ष यो तमुज्याको मञ्चमा विभिन्न व्यक्तित्वहरूको आगमन पनि हुन्छ र उहाँहरूका कुराहरू पनि सुन्न पाइन्छ। त्यसैले पनि कमरेड रोहितज्यूले पनि भन्नुभएको छ, एउटा विश्वविद्यालयको रूपमा पनि हामीले तमुज्याले लिन सक्छौँ। त्यो एउटा पाठ्यक्रम भएको विश्वविद्यालयभन्दा अलिअलि फरक खालको विश्वविद्यालय जहाँ खुल्ला रूपमा धेरै कुराहरू सुन्न र देख्न पाइन्छ र त्यसलाई आफूले मनन गर्न पाइने हुनाले पनि एउटा मलाई लाग्छ सकारात्मक पाटो। अब यसपालिको कार्यक्रम गर्न अलिकति अझ स्पष्ट गरिदिनुहोस् न। त्यसो भए 18 र 19 गते हुँदैछ। अघि पहिलो तमुज्याको बारेमा तपाईँले बताउनु भयो, उद्घोषकको विषयमा या सभापतित्वको विषयमा। अब यो 45 वर्ष पछाडि आउँदाखेरि नयाँ पुस्ता हस्तान्तरण कतिको भयो र अहिले यसपालि 18 र 19 गतेको कार्यक्रमको सेड्युल खाका के छ अलिकति बताइदिनुहोस्।
अब यो वर्ष चाहिँ तयारीको विषयमा अघि यहाँलाई बताएँ र यो वर्ष पनि नेपाल भाषा साहित्यको यो दबुमा 2 दिनसम्म चल्ने दबुमा यहाँले भन्नुभयो जस्तै धेरै देशभरिका विभिन्न विज्ञहरू, जलस्रोत विज्ञहरू, स्वास्थ्य विज्ञहरू, संविधान विज्ञहरू लगायत भूगर्भविदहरू जसले आफ्नो अनुभवहरू जनताले बताउनुहुनेछ र जनताले त्यो कुरो कुनै कलेज यस विद्यालयमा प्राप्त गर्न नसक्ने ज्ञानहरू दुई दिनमा प्राप्त गर्न सक्नेछन्। नेपाली जनताले सम्मेलनमा सहभागीहरू वा युवा विद्यार्थीहरूले त्यो प्राप्त गर्नेछ। त्यस अर्थमा कमरेड रोहितले यसलाई विश्वविद्यालयकै रूपमा भन्ने गर्नुहुन्छ हुन्थ्यो। र योपालि विशेष गरेर तिनवटा विषयमा उठाउन खोजेको छ। नेपाल भाषा साहित्य तःमुंज्याको एउटा अपिल पनि प्रकाशित भइसकेको छ। त्यसमा नेपाल भाषा साहित्य तःमुंज्याको दबुलीमा अन्याय, अत्याचार, भ्रष्टाचार, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी, Giribandhu tea estate, visit visa, man पावरको नाममा मानव तस्कर, ललिता निवास जग्गा प्रकरण, पतञ्जलि जग्गा हिनामिना, अमेरिकी नीति कानुन पालना गर्नुपर्ने एमसीसी परियोजना र भारतीय विस्तारवाद तथा एकाधिकार पुँजीद्वारा नेपालमा सीमा अतिक्रमण र राजनीतिक हस्तक्षेप, विश्वभरि अमेरिकी साम्राज्यको व्यापार युद्ध, इजरायलले सिरिया, इरान, प्यालेस्टाइनमा गरेको जातीय द्वन्द्व एवं भूमि कब्जा तथा युक्रेनलाई हतियार दिएर अमेरिकाले थोप्रेको युक्रेन युद्धको विरोध लगायतका विविध विषयमा साहित्यिक र सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुनेछ। र मलाई लाग्छ यो पछिल्लो राजनीतिक घटनाक्रमहरूका बारेमा पनि जो अब हामीले 23 र 24 गते भोग्यौँ र त्यसको परिणतिहरू यथार्थ सबै कुरा त आउन बाँकी नै छन्। अब नयाँ सरकार एउटा संविधानमा टेकेर जानुपर्ने सवाललाई संविधानभन्दा अलि बाहिर गएर भए पनि अहिले जुन किसिमको सरकारहरू गठन गरिरहेको छ, देशमा एउटा अन्यल छाइरहेको स्थिति छ, त्यस विषयमा पनि मलाई लाग्छ हाम्रा वक्ताहरूले, विज्ञहरूले आफ्नो धारणाहरू राख्नुहुनेछ। त्यस अर्थमा पनि मलाई लाग्छ धेरै धेरै सहभागी हुने धेरैले देशका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सभामा ज्ञानहरू हासिल गर्न सक्नुहुनेछ। त्यस अर्थमा पनि तःमुंज्याको यो 18 र 19 गतेको सम्मेलनमा व्यापक सहभागिताका लागि म सम्पूर्ण वडावासी, नगरवासी, जिल्लावासी अनि देशवासीहरूलाई समेत अनुरोध गर्न चाहन्छु।
अब त्यसो भए 18 र 19 गतेको सेड्युल अलिकति बताइदिनुहोस् न।
हजुर, हजुर,
कौलाठो द्वादशी भनेपछि असोज 18 गते भयो शनिबार, त्यसपछि कौलाठो त्रयोदशी दोस्रो दिन आइतबारका दिन हाम्रो कार्यक्रमको सेड्युल के छ अलिकति बताइदिनुहोस् न।
हजुर, हजुर, हजुर। ए ल, धन्यवाद छ। अब यो पहिलो दिन 18 गते र 19 गते हुने जुन तःमुंज्याको मुपाहाङ भनेको प्रमुख अतिथिको रूपमा हाम्रो पार्टी अध्यक्ष नारायणमान बिजुक्छे आउनुहुनेछ। र पहिलो दिनको उद्घाटन कार्यक्रममा वडाका ज्येष्ठ नागरिक, हामीले वडाको त्यो वृद्ध भत्ता लगायतका सवालहरू हेर्दाखेरि सबभन्दा ज्येष्ठ को हुनुहुन्छ भनेर हेर्दाखेरि जगतलाल खर्बुजा भन्ने सायद उमेरको हिसाबले ज्येष्ठ अनि सांस्कृतिक गुरु पनि हुनुहुन्छ। उहाँले अब सम्मेलनको उद्घाटन गर्नुहुनेछ। र पहिलो दिन हाम्रो वरिष्ठ इन्जिनियर राजेन्द्र हाडा उहाँको अध्यक्षतामा सभा सञ्चालन हुनेछ। उक्त दिन विभिन्न साहित्यकार योहरूबाट आफ्नो साहित्यहरू वाचन गर्नुहुनेछ अनि विभिन्न विषय विज्ञ महानुभावहरूबाट आफ्नो मनका कुराहरू राख्नुहुनेछ। र त्यो दिन हाम्रो मुख्य अतिथि नारायणमान बिजुक्छेज्यूको मन्तव्य पनि रहनेछ। अनि अन्तमा त्यो दिनको सभा हाम्रो सभापतिबाट विसर्जन गर्नुहुनेछ भने राति 7 बजेपछि सांस्कृतिक कार्यक्रमहरू पनि हाम्रो नियमित हुनेछ। अनि दोस्रो दिन चाहिँ हाम्रो गोसाखलको उपाध्यक्ष भनौँ श्यामसुन्दर माताजी हुनुहुन्छ, उहाँबाट स्वागत मन्तव्य राखिसक्नु भएपछि सभापतित्व आसन ग्रहण चाहिँ त्यो दिन नेपाल नर्सिङ समाजका अध्यक्ष देविका दण्डेखु हुनुहुन्छ, उहाँको सभापतित्वमा दोस्रो दिनको तःमुंज्या कार्यक्रम अगाडि बढ्नेछ। र त्यो दिन पनि विभिन्न साहित्यकार भाजु के अरे महानुभावहरूबाट आफ्नो साहित्यहरू वाचन गर्नेछ। अब कथा, कविता, निबन्ध लगायतका साहित्यहरू वाचन हुनेछ। र बीचमा विभिन्न महानुभावहरूबाट आफ्नो मन्तव्य, विज्ञहरूबाट आफ्नो मन्तव्यहरू राख्नुहुनेछ। त्यसपछि हनेजा भनेर सम्मान कार्यक्रम वडाका सांस्कृतिक गुरुहरू र समाजसेवीहरूलाई एउटा सम्मान कार्यक्रम पनि राखिएको हुन्छ, त्यो सम्मान कार्यक्रम हुनेछ। र त्यसपछि अब कार्यक्रम अनुसार कोषाध्यक्षले एउटा आफ्नो खर्च विवरण प्रस्तुत गर्नुहुन्छ। र अन्तमा मुह पाहाङ अथवा प्रमुख अतिथि हाम्रो पार्टी अध्यक्ष नारायण बिजुक्छेज्यूबाट अब प्रथम द्वितीय हुन सफल साहित्यमा प्रथम द्वितीय हुन सफल महानुभावहरूलाई पुरस्कृत गर्नुहुनेछ, सांस्कृतिक कर्मी गुरुहरूलाई सम्मान गर्नुहुनेछ। र त्यसपछि फेरि 7 बजे पछि सांस्कृतिक कार्यक्रम हुन्छ र मलाई लाग्छ 10, 10:30सम्ममा त्यो कार्यक्रम सम्पन्न हुनेछ मलाई लाग्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी आगामी असोज 18 र 19 गते हुन गइरहेको नेपाल भाषा साहित्य तःमुंज्या तथा सांस्कृतिक बोझाका विषयमा कुराकानी गर्दैछौँ। र यो 45औं नेपाल भाषा साहित्य तःमुंज्या 18 र 19 गते दुवै दिन बिहान 11 बजेबाट सुरु हुँदैछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 को नपुखु परिसरको यो उत्तरको क्षेत्रमा जुन जनज्योति पुस्तकालयको अगाडिको प्राङ्गणमा भनौँ, सम्पूर्णमा हार्दिक आह्वान गर्दछु। र दसैँ सँगसँगै हरेक वर्ष यो कौलाठो द्वादशी र त्रयोदशी दुई दिन चाहिँ नगरका विभिन्न ठाउँमा विगत 45 वर्षदेखि भइरहेको यो कार्यक्रमका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ सोही कार्यक्रमका आयोजक समितिका अध्यक्ष, ग्वसाखलका अध्यक्ष रविन्द्र खर्बुजा हुनुहुन्छ। र यो आजको कुराकानीको लगभग लगभग अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा र विशेष गरी यो पिङाकगु नेपाल भाषा साहित्य तःमुंज्या व सांस्कृतिक बोझ्या यो 45औं नेपाल भाषा साहित्य तःमुंज्याको तर्फबाट यो कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूमा के भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण श्रोताहरूमा अब 45औं तःमुंज्या इटाछेँ नपुखमा सम्पन्न हुँदैछ, त्यसलाई पूर्ण रूपमा सफल बनाउनको लागि सम्पूर्ण मजदुर, किसान, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी सबैसँग सहभागिताको साथसाथै आर्थिक, नैतिक र भौतिक सहयोग समेत जुटाइदिनु हुन आग्रह गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको लागि यो विशेष समय दिनुभयो र यो कार्यक्रमका विषयमा 45औं नेपाल भाषा साहित्य तःमुंज्याका विषयमा तयारी र विगतको एउटा स्थापनाकालको उद्देश्यका विषयमा र आम रूपमा यो साहित्यिक, सांस्कृतिक र भाषिक मञ्चका विषयमा विभिन्न जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कसु। तमुङज्याको तयारीमा साहित्यिक उपसमितिको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने यसले कार्यक्रमको मूल सार अर्थात् साहित्यिक पक्षको योजना, व्यवस्थापन र कार्यान्वयन सम्हाल्दछ। उपसमितिले कार्यक्रमको लागि प्रस्तुत गरिने कविता, कथा, निबन्ध, नाटक, अनुसन्धान पत्र आदि संकलन र छानबिन गर्ने काम गर्दछ। साथै उपयुक्त साहित्यकार, वक्ता र प्रस्तोता चयन गरी कार्यक्रमको रूपरेखा निर्माण गर्ने जिम्मेवारी पनि साहित्यिक उपसमितिकै हो। नयाँ लेखक तथा स्रष्टालाई अवसर दिन, पाठ वाचन कार्यक्रमको आयोजना गर्न, साहित्यिक प्रतियोगिता सञ्चालन गर्न र प्रकाशित सामग्रीको सम्पादन तथा मुद्रण व्यवस्थापन गर्न पनि उपसमिति सक्रिय रहन्छ। त्यसैले तमुङज्या सफल बनाउन साहित्यिक उपसमितिको गतिविधि सृजनात्मक, समन्वय र मूल्याङ्कनको आधारशिला हो। यसै सन्दर्भमा तमुङज्याको तयारीमा साहित्यिक उपसमितिको गतिविधिबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
जनता म्वासा भाषा म्वाइ अर्थात् जनता बाँचे भाषा बाँच्छ भने मूल नाराका साथ प्रत्येक वर्ष नेपाल भाषा साहित्य तःमुंज्या हुँदै आएको छ। नेपाल सम्बत 1145 कौलाथ्व द्वादशी र त्रयोदशी विक्रम सम्वत 2082 असोज 18 र 19 गते भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित इटाछे टोलको नपुखु परिसरमा यस वर्षको तःमुंज्या हुन गइरहेको छ। सम्मेलन तयारी स्वरूप विभिन्न समितिहरू समेत गठन भइसकेको छ। यसै क्रममा साहित्य समिति पनि गठन भइसकेको बताइएको छ। साहित्य समिति गठन पश्चात सांस्कृतिक भेला सम्पन्न गर्दै कवि तथा साहित्यकारहरू मार्फत प्रशिक्षण कार्यक्रम सम्पन्न भइसकेको साहित्य समितिका संयोजक लक्ष्मीसुन्दर कर्मचारीले बताउनु भएको छ।
2082 असोज 18 र 19 गते हुन गइरहेको दुई दिने नेपाल भाषा साहित्य तःमुंज्या यसपालि इटाछे टोल नपुखु परिसरमा हुन गइरहेको र सोको लागि आवश्यक आन्तरिक तथा बाह्य तयारी भइरहेको जानकारी गराउन चाहन्छु। साहित्य समिति गठन पश्चात 2082 भाद्र 16 गतेका दिन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालको उपस्थितिमा साहित्यकार तथा सांस्कृतिक कर्मी भेला सम्पन्न भयो। तत्पश्चात भाद्र 17 र 18 गतेका दिनहरूमा जनकवि चन्द्रबहादुर उलक, नेपाल भाषा साहित्य तःमुंज्याका केन्द्रीय अध्यक्ष राजकुमार चिकमबन्जार, ज्ञानसागर प्रजापति र विष्णुगोपाल कुशी लगायत अतिथि साहित्यकारहरूबाट नयाँ तथा पुराना सर्जकहरूलाई कविता, कथा, निबन्ध लगायतका साहित्यहरूमा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको बेहोरा जानकारी गराउँदछु।
विशेष गरेर नेपाल भाषा साहित्य तःमुंज्या मार्फत राष्ट्रिय स्तरमा व्याप्त विकृति व्यथितिमाथि आवाज उठाउँदै आइरहेको छ र अन्तर्राष्ट्रिय जगतमा भइरहेको विषयमा पनि केन्द्रित हुँदै आइरहेको बताइएको छ।
यस वर्षको नेपाल भाषा साहित्य तःमुंज्याको डबलीमा समाजमा व्याप्त कुरीति, विकृति एवं उत्पीडित वर्गको आवाजको रूपमा र राष्ट्रिय घटनाक्रमलाई यसपालिको साहित्यको विषयको रूपमा उठान गर्ने छलफल भएको बेहोरा पनि अनुरोध गर्दछु।
नेपाल भाषा साहित्य लेखनमा वर्तमान पुस्तामा समस्या देखिँदै आएको भनिएको छ। नेपाल भाषामा साहित्य लेखनमा अल्मलिने गरेको समेत बताइएको छ। आखिर किन नेपाल भाषामा समस्याहरू आइरहेका छन् त?
नेपाल भाषामा साहित्य लेखनको चुनौतीका बारेमा केही कुरा राख्न गइरहेको छु। नेपाल भाषामा साहित्य लेख्ने बेला निम्न कुरामा ध्यान दिनुपर्ने देख्दछु, जस्तो कि बोलीचालीको भाषामा लेख्ने कि ठेट नेपाल भाषामा लेख्ने भन्ने बारे दोधारमा परेको महसुस भइरहेको हुन्छ। बोलीचालीको भाषामा लेख्दा स्वर वर्ण विन्यास नमिलेको आभास हुन्छ भने अहिलेका नयाँ पुस्ताकाहरूले धेरै शुद्ध नेपाल भाषाका शब्दहरू बुझ्न छोडिसके, बुझ्दैनन् पनि। यसमा पनि एउटा समस्या निरन्तर लेखन शैलीको अभाव पनि हो जस्तो लाग्दछ।
नेपाल भाषा साहित्य तःमुंज्याले हरेक वर्ष उत्कृष्ट साहित्यकारहरूलाई निर्णायक समितिको मूल्याङ्कन अनुसार पुरस्कृत गर्दै आएको समेत उहाँले बताउनुभयो।
साहित्य मूल्याङ्कन शैलीको बारेमा भन्नुपर्दा नेपाल भाषा साहित्य तःमुंज्या केन्द्रीय समितिको मातहतमा भाषा एवं साहित्य विज्ञहरूको तर्फबाट मूल्याङ्कन गरिने चाहन्छु। अन्तमा 2082 साल असोज 18 र 19 गते हुन गइरहेको 45औं नेपाल भाषा साहित्य तःमुंज्या सफल पार्न यहाँहरू सम्पूर्णको साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
तमुन्ज्याको दबली साहित्यसँगै राजनीतिक चेतना दिने दबलीको रूपमा पनि चिनिन्छ। यस दबलीले कामदार वर्गको हक हितको निम्ति आवाज उठाउँदै आएको छ भने नयाँ नयाँ साहित्यकारहरू समेत जन्माउँदै आइरहेको छ। ख्वप सको लागि श्रीराम काशीसाको रिपोर्ट।
तमुङज्याको सफल आयोजनाका लागि विभिन्न उपसमितिहरूको तयारी महत्वपूर्ण हुन्छ, जसले आआफ्नो जिम्मेवारी अनुसार योजनाबद्ध रूपमा काम गर्दछन्। साहित्यिक उपसमितिले प्रस्तुत गर्ने साहित्य सामग्रीको संकलन, छनौट र समायोजन गर्छ भने आयोजक उपसमितिले कार्यक्रमको समग्र व्यवस्थापन, तालिका निर्माण, अतिथि निमन्त्रण र सहकार्य सम्हाल्दछन्। संचार उपसमितिले प्रचार प्रसार, प्रेस विज्ञप्ति, सामाजिक सञ्जाल व्यवस्थापन र प्रतिवेदन तयारी गर्छ। त्यसैगरी आर्थिक उपसमितिले बजेट योजना, स्रोत जुटाउने काम र खर्चको लेखाजोखा राख्दछ। यससँगै स्वागत तथा आतिथ्य उपसमितिले सहभागीहरूको सत्कार, दर्ता र व्यवस्थापनको तयारी गर्छ। यी सबै उपसमितिहरूको सहकार्य, समन्वय र सक्रियता बिना तमुङज्या जस्तो बहुआयामिक साहित्यिक कार्यक्रम सफल हुन सक्दैन। यसै सेरफेरमा रहेर तमुङज्याको तयारीमा लागेका विभिन्न उपसमितिहरूको गतिविधिबारे प्रतिनिधिहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम मन्जुमया लाखाजु।
भक्तपुर नगरपालिका वडा नम्बर 2 बाट जनता म्वासा भाषा म्वाई अर्थात् जनता बाँचे भाषा बाँच्छ भन्ने मूल नारा लिएर भक्तपुर नगरका विभिन्न टोल टोलमा नेपाल भाषा साहित्य तःमुंज्या विगत 45 वर्षदेखि हुँदै आएको यहाँहरूमाझ सर्वविदितै छ। यो वर्ष नेपाल सम्बत 1145 कौलाथो द्वादशी र त्रयोदशी विक्रम सम्बत 2082 असोज 18 र 19 गते शनिबार र आइतबारका दिन भक्तपुर नगरको वडा नम्बर 2 इटाछी टोलको नःपुखु परिसरमा 45औं तःमुंज्या हुने जानकारी यस ख्वपस मार्फत गराउन पाउँदा हामी ज्यादै हर्षित छौँ। हाम्रो भाषा, साहित्य र कला संस्कृति सँगसँगै अगाडि बढाउने एवं देश विदेशका राजनैतिक विषयमा जनतालाई सचेत पार्ने उद्देश्य लिएर नेपाल भाषा साहित्य तःमुंज्या स्थापना भएको हो। तमुन्ज्याको दबली साहित्यिक सँगसँगै राजनैतिक चेतना दिने दबली पनि हो। यस दबलीले कामदार वर्गको हकहितको निम्ति आवाज उठाउँदै आएको छ। यसबाट कामदार वर्गका साहित्यकारहरू तयार हुँदै आएका छन्। नेपाल भाषा साहित्य तमुन्ज्याको दबलीमा अन्याय, अत्याचार, भ्रष्टाचार, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी, भिजिट भिसा, म्यान पावरको नाममा मानव तस्कर, ललिता निवास जग्गा प्रकरण, अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने एमसीसी परियोजना लगायत विदेशी हस्तक्षेप, सीमा अतिक्रमणका साथै विश्वभरि अमेरिकी साम्राज्यवादको व्यापार युद्ध, इजरायलले सिरिया, इरान र प्यालेस्टिनमा गरेको जातीय दमन एवं भूमि कब्जा तथा युक्रेनलाई हतियार दिएर अमेरिकाले थोपारेको युक्रेन युरोपको विरोध लगायत विविध विषयमा साहित्यिक र सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुनेछ। यो साहित्यकारहरूको कर्तव्य पनि हो। विगतका तःमुंज्या कार्यक्रमहरूमा जस्तै यो वर्ष पनि व्यवस्थित रूपमा सञ्चालन गर्न ग्वसाखल अन्तर्गत विभिन्न 12वटा उपसमितिहरू गठन गरिएको छ, जसमध्ये मेरो संयोजकत्वमा 15 सदस्यीय अतिथि सत्कार समिति गठन गरिएको छ, जसले भक्तपुर नगर लगायत विभिन्न बाहिरी जिल्लाहरूबाट उपस्थित हुनुहुने सम्पूर्ण साहित्यप्रेमी जनताहरूलाई स्वागत सत्कार गर्ने दायित्व रहेको छ। यस समितिको गठन पश्चात स्थानीय महिला दिदीबहिनीहरूको भेला सञ्चालन गर्दै आवश्यक तयारी गर्दैछौँ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आर्थिक, भौतिक र नैतिक सहयोग गर्नुहुन अनुरोध गर्दछ।
45औं नेपाल भाषा साहित्य तःमुंज्या यसपालि भक्तपुर नगरपालिका वडा नम्बर 2 नपुखुमा हुँदैछ र 45औं नेपाल भाषा साहित्य तमुन्ज्यामा मलाई प्रचार प्रसार उपसमितिको संयोजकको रूपमा जिम्मेवारी दिएको छ। हामीले केही दिन पहिले प्रचार प्रसार उपसमिति गठन गरेका छौँ र प्रचार प्रसार उपसमितिले पूर्णता पाएपछि नेपाल भाषा साहित्य तमुन्ज्यालाई व्यापक रूपमा प्रचार गर्नको निम्ति सम्बन्धित सङ्घ संस्था र व्यक्तिहरूसँग हामीले सम्पर्क गर्ने कार्य गर्यौँ। साथसाथै विभिन्न वडा टोलमा ब्यानरहरू राख्नको निम्ति हामीले अनुरोध गर्यौँ र आफ्नै वडामा पनि हामीले ब्यानर राख्यौँ र प्रचार प्रसार समितिले विशेष गरेर सञ्चार माध्यमका साथीहरू र पत्रकार साथीहरूलाई सम्पर्क गर्ने कार्य भइरहेको छ। साथसाथै 45औं नेपाल भाषा साहित्य तमुन्ज्यामा भएका गतिविधिहरूको समाचार सम्प्रेषण गर्ने कार्य हामीले गरिरहेका छौँ र प्रचार प्रसार समितिले के कस्ता कार्यक्रमहरू गरेर अगाडि बढ्ने भन्ने कुरो हामीले छलफलमै छौँ।
मेरो नाम पुण्यराम स्वाङ्गमिखा, म इटाछेमा बस्छु। हाम्रो 45औं नेपाल भाषा साहित्य तमुन्ज्याको म चाहिँ सदस्यको रूपमा कार्यरत छु र मलाई अहिले जिम्मेवारी दिएको अनुसार चाहिँ मञ्च व्यवस्थापन समितिको संयोजकको रूपमा मलाई जिम्मेवारी तोकिदिएको छ। हामीले अब मेरो संयोजकत्वमा मञ्च व्यवस्थापन समिति गठन गरिसकेपछि हामीले करिब करिब 30 जना जतिको हाम्रो सदस्यहरू छ मञ्च व्यवस्थापन समितिमा। उहाँहरूको बैठकबाट निर्णय भएअनुसार हामीले चाहिँ विभिन्न मञ्चहरू दुईटा बनाउने कार्य र पहिलाको जुन कार्यहरू छ दुईटा मञ्च बनाउने र त्यसैलाई साज सजावट गर्ने हिसाबले हामी अगाडि बढ्ने र त्यसको लागि चाहिँ सरसामग्रीहरू जुटाउने तयारीमा लागिरहेका छौँ। हामीले सुरुमा 45औं नेपाल भाषा साहित्य तमुन्ज्याको लागि अलि फरक तरिकाले नै हामी जाउँ भनेर सोचिरहेको हो। अब हाम्रो गएको यो भाद्र 23 र 24 गतेको आन्दोलनले गर्दाखेरि हाम्रो आर्थिक सङ्कलन चाहिँ अलि कम हुने देखिएकोले अब यो पहिला जे छ त्यसैलाई नै निरन्तरता दिउँ र मितव्ययी तरिकाले नै हामी मञ्च व्यवस्थापनतर्फ हामी अगाडि बढ्नेछौँ। हामीले विभिन्न मञ्चको लागि साज सजावटको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूमा पत्राचार गरिसकेका छौँ। मञ्च दुईटाको लागि हामीले भक्तपुर नगरपालिकामा पत्र लेखिसकेका थियौँ भने अब हाम्रो काठको जुन अब लुखाहरू अथवा ढोकाहरूको लागि हामीले साइन वुडेन इन्डस्ट्रीलाई पत्राचार गरिसकेका छौँ। त्यसै गरी हाम्रो गेटको लागि भनेर हाम्रो चाहिँ भक्तपुर घरेलु तथा साना उद्योग सङ्घलाई हामीले पत्राचार गरिसकेका छौँ। त्यसै गरी साज सजावट अन्तर्गत नै हामीले अब हाम्रो जुन घन्टीहरू राख्ने, के भन्छ त्यो दलुहरू राख्ने यी कार्यहरूको लागि हामीले एकजना ताम्राकार दाइ हुनुहुन्छ, उहाँलाई सहयोगको लागि हामीले पत्राचार गरिसकेका छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गोजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
45औं नेपाल भाषा साहित्य तमुज्याको आयोजनामा भाद्र 28 गते शनिबार महिला भेला सम्पन्न भएको थियो। भेलामा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापतिले संविधान विपरीत नियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु गलत भएको बताउनुभयो। उहाँले नेपालको संविधानमा प्रतिनिधि सभा सदस्य बाहेक कुनै पनि व्यक्ति प्रधानमन्त्री हुन सक्ने बन्दोबस्त नभएको उल्लेख गर्दै निर्वाचित प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट नयाँ सरकार गठन हुने सम्भावना भएसम्म प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्नुभयो। संविधानमा पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न नपाउने स्पष्ट व्यवस्था विपरीत सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नु राष्ट्रपति रामचन्द्र पौडेलको संविधान विपरीत कार्य भएको बताउनुभयो। उहाँले देशका विभिन्न संरचनाहरू खरानी भएको कारण विदेशी चलखेल बढ्न सक्ने भएको हुँदा सबै जनता सचेत हुनुपर्ने आवश्यकता भएको बताउनुभयो। तमुन्ज्या साहित्यको मात्रै नभई कामदार वर्गलाई राजनैतिक चेतना दिने जनताको मञ्च भएको साथै शिक्षा, स्वास्थ्य, राजनीति, दर्शनशास्त्र लगायतको शिक्षा दिने तमुन्ज्या जनताको विश्वविद्यालय भएको बताउनुभयो। 45औं नेपाल भाषा साहित्य तमुज्याको आयोजनामा भाद्र 28 गते शनिबार तमुज्या तयारी भेला सम्पन्न भएको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र राज गोसाईले देशमा भ्रष्टाचार हुनु, राष्ट्रियता कमजोर हुनु र वर्तमान अवस्था आउनुमा नेपाली कांग्रेस, एमाले र माओवादीहरू दोषी भएको बताउनुभयो। विद्यार्थी र युवाहरूलाई राजनैतिक र सैद्धान्तिक प्रशिक्षण नदिँदा वर्तमान अवस्था आएको उल्लेख गर्दै शिक्षकहरूले पाठ्यक्रम बाहेक राजनैतिक पनि चेतना दिनुपर्ने बताउनुभयो। कांग्रेस र एमाले गर्नुपर्ने काम नगर्दा भ्रष्टाचार र राष्ट्रघातका काम भएको कारण जेनजी आन्दोलनमा सरकारले आत्मसमर्पण गर्न बाध्य भएको उल्लेख गर्दै ठूला दल मिलेर सरकार चलाउनु नहुने बताउनुभयो। नेपालमा जनआन्दोलन हुँदा भारतले आफ्नो स्वार्थ पूरा गर्नेतर्फ लागेको चर्चा गर्दै भारतले सिमाना कब्जा गर्ने र नेपालमा गोलमाल भएपछि बन्ने सरकार आफ्नोतर्फ ढाल्ने काम गरेको बताउनुभयो। जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च अदालत जल्नु भारतको इच्छा अनुसार सन्धि सम्झौताको कागज ध्वस्त पार्नु भएको बताउनुभयो। सर्वोच्च र अख्तियारमा आगो लगाउनु नेपालमा हुने ठूल्ठूला काण्डका छानबिन नगराउनु समेत भएको बताउनुभयो। 45औं नेपाल भाषा साहित्य तमुज्याका अध्यक्ष रविन्द्र खर्बुजाको सभापतित्वमा सम्पन्न कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाले जेनजीको आन्दोलनले सार्वजनिक सम्पत्तिमा क्षति पुगेको उल्लेख गर्दै विगतको सरकार भ्रष्टाचारमा डुबेको र मजदुर किसानको लागि उल्लेखनीय कार्य गर्न नसकेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले देश संकटमा परिरहेको अवस्थामा स्वास्थ्य कर्मीहरूले थप जिम्मेवार भएर बिरामीहरूको सेवा गर्नुपर्ने बताउनुभयो।
खोपो अस्पतालका स्वास्थ्य कर्मीहरूको भेलामा प्रमुख प्रजापतिले देशमा उत्पन्न असामान्य परिस्थितिबीच आफ्नो कर्तव्य पालन गरिरहेका स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिँदै दिउँसो निषेधाज्ञा छ, राति कर्फ्यू छ, तर पनि स्वास्थ्य कर्मीहरूले बिरामीको परीक्षणमा कुनै पनि कमी आउन नदिनु उदाहरणीय काम भएको बताउनुभयो। जस्तोसुकै जटिल अवस्थामा पनि बिरामीको उपचारको लागि चिकित्सकहरू तयार हुनुपर्ने समेत बताउनुभयो। समसामयिक राजनीतिबारे बोल्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि देश अहिले सरकारविहीन जस्तो भएको बताउनुभयो। यस्तो बेला देशमा विभिन्न खालका अराजक घटनाहरू घट्न सक्ने हुँदा चिकित्सक कर्मचारीहरू सचेत हुनुपर्ने आवश्यकता औल्याउनुभयो। संकट आयो भनेर आत्तिने होइन, संकटलाई अवसरमा रूपान्तरण गर्ने कोसिस गर्नुपर्ने, साथै जनताको सेवा गर्नेहरूलाई सधैँ जनताले माया गर्ने समेत बताउनुभयो। खोपो अस्पतालका निमित्त मेडिकल निर्देशक डाक्टर मजेश प्रताप मल्लले सबै स्वास्थ्य कर्मीहरूले सम्भव भएसम्म बढीभन्दा बढी बिरामीहरूको सेवामा समर्पित भएर लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। भेलामा चिकित्सक, नर्स, कर्मचारीहरूको सहभागिता रहेको थियो।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हिउँगोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा 45औं नेपाल भाषा साहित्य तमुङज्याको तयारी, उद्देश्य, विगत र वर्तमान सम्बन्धमा नेपाल भाषा साहित्य तमुङज्या आयोजक समितिका अध्यक्ष एवं पूर्व वडा अध्यक्ष रविन्द्र खर्बुजासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी तमुङज्याको तयारीमा साहित्यिक उपसमितिको गतिविधिबारे एक रिपोर्ट सुन्यौं। साथै तमुङज्याका विभिन्न उपसमितिहरूको तयारी गतिविधिबारे प्रतिनिधिहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीच्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या ह्युङ्गोजो लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
पालम्पा हितोनिगु, पालम्पा हितोनिगु नियम खला देश्या, पालम्पा हितोनिगु नियम खला देश्या। थ्वे सदा नियम खासा छु गति जुइ देश्या, छु गति जुइ देश्या। पालम्पा हितोनिगु। गो भावना मिगया समान हक धागु,
झुलया गुले थे अथे तजतला।
प्रजातन्त्रया फलन के धया ब्युगु हो बचा मगसा जकला। भावना चोङ्गु ठाउँ, भावना चोङ्गु ठाउँ ही खुसी शहीद या, भावना चोङ्गु ठाउँ ही खुसी शहीद या। ती गथे गङ्का छेगु मती जक तयला, मती जक तयला। पालम्पा हितोनिगु। सडकया दथ्वे मिग ज्यान पापी जनता,
असद्यागु थौ छिमस खला कि मखला।
अति जक मखु अति सार्जुल थौ लोजुया जनता सदा मै फैला। भेबिया वे ओ भेबिया वे ओ जनता थनाया, भेबिया वे ओ जनता थनाया। निये फो हितो निगु गे मचुकीगु गे मचुकीगु गे मचुकीगु गे मचुकीगु गे मचुकीगु। झिगु दया थुव धपु बुख्या चाथौ जुया बिला। झिगु दया थुव धपु बुख्या चाथौ जुया बिला। झिगु दया पिव धपु कतामरी थौ जुया बिला। झिगु दया पिव धपु कतामरी थौ जुया बिला। झिगु दया थुव धपु बुख्या चाथौ जुया बिला। मालिक धथे पुच्यो तेसा देता चिचित्यंग छोना। मालिक धथे पुच्यो तेसा देता चिचित्यंग छोना। नुगा वाचुपु देलामिता बेला ल्यागु स्वाचोना। नुगा वाचुपु देलामिता बेला ल्यागु स्वाचोना। झिगु दया थुव धपु बुख्या चाथौ जुया बिला। झिगु दया पिव धपु कतामरी थौ जुया बिला। झिगु दया थुव धपु बुख्या चाथौ जुया बिला। छेमितय निला चोनिपु मसिके मादे द्रोही फुका। छेमितय निला चोनिपु मसिके मादे द्रोही फुका। महिता नपकचिङ जुपु मसिके थौया बिबिसन्दको। महिता नपकचिङ जुपु मसिके थौया बिबिसन्दको। झिगु दया थुव धपु बुख्या चाथौ जुया बिला। झिगु दया पिव धपु कतामरी थौ जुया बिला। झिगु दया थुव धपु बुख्या चाथौ जुया बिला। स्वाधीन खजिगु थोदे स्वाधीन झिगु थोदे स्वाधीन है यंगते, स्वाधीन खाने पामी स्वतन्त्र जुया हे मैं, स्वाधीन खाने पामी स्वतन्त्र जुया हे मैं। झिगु दया थुव धापु मुख्य चाथौ जुया बिला, झिगु दया थुव धापु मुख्य चाथौ जुया बिला, झिगु दया पिव धापु कतामरी थौ जुया बिला, झिगु दया पिव धापु कतामरी थौ जुया बिला, झिगु दया थुव धापु मुख्य चाथौ जुया बिला। झिगु दे झिगु जन्मभूमि नेपामिया प्राण खा, झिगु दे झिगु जन्मभूमि नेपामिया प्राण खा। सुना थ्वाता शंके तासा जान बेता तयार दा, सुना थ्वाता शंके तासा जान बेता तयार दा। झिगु दे झिगु जन्मभूमि नेपामिया प्राण खा। जात जातिया खाता हया, जात जातिया खाता हया, नेपाल देता बोती थया, नेपाल देता बोती थया, जात जातिया खाता हया, थ थ ल्वाक थाना झिगु दे सिंकिन सो, थ थ ल्वाक थाना झिगु दे सिंकिन सो। परदेसिया चजुया, परदेसिया चजुया, नेपाल देया लाहिमिया, नेपाल देया लाहिमिया, परदेसिया चजुया, झिगु देया नक्सा हे वेगु कुत यात सो, झिगु देया नक्सा हे वेगु कुत यात सो।
जाति संस्कृति पासा, भाषा जाति संस्कृति पासा, फुकाजी नेपामी खा, फुकाजी नेपामी खा, भाषा जाति संस्कृति पासा, जात जातिया भेदभाव मरु, फुकाजी नेपामी खा, जात जातिया भेदभाव मरु, फुकाजी नेपामी खा। सुना थ्वाता शंके तासा ज्ञान बेता तयार दा, सुना थ्वाता शंके तासा ज्ञान बेता तयार दा, जिगु दे जिगु जन्मभूमि नेपामिया प्राण खा।